आत्मीय मित्रजन हजुरहरू सबैलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु। आज म 16 संस्कार, षोडश संस्कारमध्ये पुंसवन संस्कारको वर्णन गर्न तयार भएको छु। योभन्दा अगाडि हामीले गर्भाधान संस्कार भन्ने च्यानल बनाएको छु, मैले प्रोग्राम बनाएको छु, हेर्नुहोला। गर्भाधानपछि त्यसपछि आउने पुंसवन हो। पुंसवन भनेको पुरुष हुने भन्ने हो। ब्रह्मा पनि पुरुष हुन्, विष्णु पनि पुरुष हुन्, भगवान महादेव पनि पुरुष हुन्, शिव अनि के अरे इन्द्र पनि पुरुष हुन्, अग्नि देवता पनि पुरुष हुन्, बृहस्पति देवता पनि पुरुष हुन्, सूर्य पनि पुरुष हुन्। पुरुष धेरै पुरुष छन्। यस्ता पुरुष हुन् जसले जो सन्तान जन्मेर संसारमा नाम फैलियोस् त्यस्तो सन्तान होस् भनेर पुंसवन गर्ने गरिन्छ। पुंसवन गर्नलाई विशेष पुरुषैको आवश्यकता परेको हुनाले अथवा पुरुष होस् अथवा पुरुष जस्तै स्त्री भए पनि पुरुष जस्तै साहसी सङ्घर्षशील होस् भन्नको लागि पनि हामीले पुंसवन संस्कार गर्ने हो। यदि कुनै कुरामा लागि पर्यो भने त्यो कुरालाई नछोड्ने, लागेको लागि हुने, हार नखाने, कुनै कुरामा पनि अनेक कामहरूलाई चाहिँ नि विशेष चाहिँ नि सङ्घर्षशील रहने पुरुष पुंसवन हो। पुंसवन पूजा उसरी 2 या 3 महिनामा पूजा गर्ने गरिन्छ। विशेष गरेर 3 महिनामा पूजा गर्दा अझ राम्रो। पुरुष लिङ्ग, पुरुष या स्त्री लिङ्ग छुट्टिने हुनाले पुंसवन 3 महिना 4 महिनासम्म पनि लिङ्ग छुट्टिन सक्ने सम्भावना भएको हुनाले हामीले तेस्रो महिनामा अथवा दोस्रो महिना गरे पनि हुन्छ पुंसवन संस्कार गर्ने। पुंसवन संस्कारमा के अरे पुरुष बार, पुरुष नक्षत्र, पुरुष योग, पुरुष करण, पुरुष करण पारेर पूजा गर्ने, हवन गर्ने, गणेशका बत्ती बुझ्ने, खिरको होम गर्ने, पायस र पायसको होम गरिसकेपछि बचेको पायस प्रसादको रूपमा त्यो तिरीले खाने। अनि औषधि पनि चाहिने हुनाले, हुन त अहिलेको जमानामा अनेक औषधि छन् र आयुर्वेदिक औषधि बराबर अरू औषधि नहुने हुनाले त्यति गरिसकेपछि हामीले के अरे पुंसवन पुरुष बार, पुरुष नक्षत्र, पुरुष योग, पुरुष करणमा पारेर विशेष पूजा गर्ने। पूजामा दियो, बत्ती, गणेश, कलश, होम, ग्रह पूजा सबै गर्ने, गरी पूजा गर्ने, घिउ के अरे पायसको होम गर्ने, बचेको पायसलाई प्रसादको रूपमा त्यो तिरीले खाने गर्भिणी महिलाले। अनि पूजा गर्ने बेला के अरे पिपल बरका माथिबाट तल झरेका जरा अनि गुर्जोलाई पिसेर एउटा सफा कपडामा छान्ने, छानेर पहिले दायाँ नाकबाट सुँघ्ने, त्यसपछि बायाँ नाकबाट सुँघ्ने, औषधिको काम पनि गर्छ। र अथवा बच्चा बिग्रन सक्दैन, औषधिको मात्रा पुग्ने हुनाले बच्चा हिष्टपुष्ट बलियो पनि हुने गर्छ। र पूजा पुरा भइसकेपछि त्यो घरको वृद्ध महिला अथवा आफूभन्दा जेठो जुन नाता परेको ती मान्छे सबैले तिनलाई टीका अक्षता लगाइदिने, आशीर्वाद दिने र तिनले पनि आशीर्वाद थाप्ने, टाउकोमा कपडा बाँधेर फुल अक्षता लगाइ माग्ने र जसलाई जसलाई जे सम्मान दिनुपर्ने हो, ढोग प्रणाम गर्नुपर्ने हो त्यो पनि गर्ने। त्यो गरेको खण्डमा पछि हुने सन्तान त्यस्तै नै सत्कार भएको हुन्छ। सन्तान त धेरैका भएका छन्, धुन्धुकारी पनि सन्तानै हो, गोकर्ण पनि सन्तानै हुन्। सन्तानमा धेरै फरक छ। सन्तान राम्रो सन्तान हुनुपर्छ, पैसा मात्र धेरै कमाउनुपर्छ, विकसित देशमा बढी जानुपर्छ, ती देशमा गएको खण्डमा धेरै राम्रो हुन्छ भन्ने आशा नराख्नु। मेरो सन्तान राम्रो होस्, मलाई पालोस्, मेरो स्याहार सुसार गरोस्, कहिले पनि बोली वचनले नबिगारोस्, गाउँ ठाउँ हरेकलाई पनि मेरो सन्तानले राम्रो अर्ती उपदेश दियोस् भन्ने आशा गर्नुपर्छ। यदि त्यस्तो बोली वचन सम्झिएको खण्डमा त्यो हुने सन्तान अत्यन्त राम्रो हुनुपर्छ। र लास्टमा के अरे पूजा पाठ जम्मै सिधा दान दक्षिणा सबै पुरा भइसकेपछि खाना पनि खुवाउनुपर्छ। अन्य मान्छेहरूलाई, ब्राह्मण अन्य मान्छेहरूलाई पनि सक्ने किसिमको हिसाबले खाना खुवाउनुपर्छ। र त्यो अन्तरालमा जहिले पनि के अरे घर सरसफाइ गर्नुपर्छ। आमा बुवा सासू ससुरा आफूभन्दा जेठा व्यक्तिलाई सधैँ ढोग प्रणाम गर्ने गर्नुपर्छ। माछा मासु रक्सी प्याज लसुन यस्ता चिजहरू खानु हुँदैन। बुवा आमा कुनै पनि वृद्ध नाता भएकाले भनेको कुरा मान्नुपर्छ। घरमा सरसफाइ गर्नुपर्छ। घरमा ढोकामा टाउको राखेर प्रणाम गर्नुपर्छ। इष्टदेवता कुलदेवतालाई सम्झिनुपर्छ। घरमा भगवानका फोटा लगाउनुपर्छ। भगवानका फोटामा ढोग प्रणाम धूप अगरबत्ती गरिदिनुपर्छ। कहिले पनि यो अवधिमा गर्भ भएदेखि सन्तान हुनसम्म कहिले पनि गलत कुरा भन्नु हुँदैन, नराम्रो वचन बोली बोल्नु हुँदैन, नत्र त्यही बच्चाले सिक्नुहुन्छ। र अत्यन्त राम्रो काम गर्नुपर्छ। चोरी गर्नु हुँदैन, गाली गर्नु हुँदैन, कसैको बेइज्जत गर्नु हुँदैन। यदि नियमहरूमा रह्यो, राम्रो गर्यो भने हुने सन्तान अत्यन्त राम्रो हुने हुन्छ। यसैले हामी यी 16 संस्कारमध्ये यो दोस्रो संस्कार हो। पहिलो गर्भाधान, दोस्रो पुंसवन हो। यो पुंसवन संस्कार यसमा चाहिँ नि पुरुष स्त्री हुने भन्ने ऊ विशेष गरेर केटा नै होस् भन्ने आशाले गरिने पूजालाई पुंसवन संस्कार भनिन्छ। हस्त धेरै धेरै कुराहरू भए पनि मैले सानो छोटोमा कसैलाई यसको आशा आओस् र यो भरोसाप्रति लागेर हुने सन्तान राम्रो होस् भन्ने मेरो आशा भएको हुनाले म हजुरहरू सबैलाई फेरि पनि मेरो यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै मेरा विचारवटा ज्ञान सम्बन्धीका शब्दहरू टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त हजुरहरू सबैलाई मेरो नमस्कार।